तर छरिए तापनि कसो सन्तान कुनबाट कहाँबाट आएको सन्तान कहाँ पुगेका छौँ त, कसो नाति छोरा नाति पनाति खनाति चाहिँ को हो त भन्ने कुरोहरूमा यो हुनुपर्छ। नत्र भने भोलिका दिनमा चिनजान पनि कम हुँदैन। अर्को कुरो भोलि अर्को घटना घट्न सक्छ। हाम्रा छोरा नाति पनातिहरूले हामी यसरी चिनेनौँ भने बिहा गर्न सक्छन् र त्यो दुर्घटना हुनसक्छ। त्यस्तो नहुन दिनको लागि पनि हाम्रा अग्रज काकाहरूले, बाजेहरूले, बौद्धिक साथीहरूले यसमा अगाडि बढ्नुभयो र यो अहिले हाम्रो यो बोखिम लिम्बूको एउटा थालनी गर्नुभयो र यो अहिले करिब करिब टुङ्गिएको पनि अवस्थामा छ। अब हामी अन्तिम घडीमा छौँ र यो दोस्रो संस्करण हाम्रो बोखिम लिम्बूको यो हाम्रो त्यो किताब हाम्रो दोस्रो वंशावली जुन छ बोखिम वंशावली, यो दोस्रो संस्करणको छाप्ने क्रममा हामी आज यहाँ भेला भएका छौँ सरसल्लाह गर्नको लागि। र कतिजना थप्नुपर्ने छ, यो जुन अहिले भर्खरैका सन्तानहरू जुन छन् थप्नुपर्ने छ, त्यो हामीले थप्नको लागि हाम्रा अघि बौद्धिक साथीहरू भेला भएर यो यसरी थप्ने, यहाँ थप्ने भनेर अघि कुराकानी भइसकेको छ र थप्ने नामहरू आइसकेको छ। अब हामी यो दोस्रो संस्करणमा हामी हाम्रो निर्णयअनुसार 600 कपी, यो 600 कपी हामी छाप्दैछौँ र हाम्रा सबै साथीभाइहरूले, हाम्रो वंशावली साथीहरूले सबै यो लैजानु हुनेछ। अनि यो यसै क्रममा आज विशेष गरेर आज विशेष दिन हो, यो विशेष दिन हो। भारतको सिक्किम राज्यबाट यहाँ 25 जना साथीहरू हाम्रो परिवार बोखिम परिवारका साथीहरू आउनुभएको छ र उहाँहरू पनि अहिले आफ्नो भनाइ केही कुरा राख्नको लागि म उहाँहरूलाई विशेष साथीहरूलाई, बौद्धिक साथीहरूलाई यहाँ म पालो दिने नै छु। र
पदभार लिएर सम्हाल्नुहुने, सम्हालेर बस्नुहुने सबैलाई नमन गर्दै अनि जति पनि सिक्किमबाट आउनुहुने दाजुभाइ सबैको अनुमति लिँदै म एक दुई वचन भन्न गइरहेको छु। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु यहाँ हाम्रो जङ्गबहादुरज्यू, उहाँको सङ्घर्षले गर्दा आज हामी सिक्किमबाट आफ्नो परिवार, आफ्नो वंशसँग जोडिनु पाउँदा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी यसरी कसरी जोड्यौँ भन्दाखेरि उहाँ हाम्रो वीरबहादुर सर हुनुहुन्छ, उहाँको माध्यमबाट उहाँ आउनु खुद मेरो घरमा आउनुभयो, त्यहाँदेखि सल्लाह दिनुभयो, त्यहाँदेखि हामी यहाँ राम्रोसँग जोडिनु पायौँ। यसमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी जति पनि यस संसारमा छरिएर बसेको छौँ बोखिम दाजुभाइ, हामी बोखिम हौँ। हामी किन बोखिम हौँ भन्दाखेरि हाम्रो काङबा यरङबा जेसुकै होस्, तर बाउ हाम्रो एउटै पुर्खा हो। त्यही पुर्खाबाट एउटै पुर्खा बाउ आमाले जन्माएको हामी दाजुभाइ हौँ। अनि मेरो विचार के छ भन्दाखेरि काङबा यरङबा जेसुकै होस्, हामी जम्मै काङबालाई पनि हामी समेटौँ, उहाँहरूलाई पनि अब सम्झाएर बुझाएर, किनभने हाम्रै दाजुभाइ हो, उनीहरूलाई अब छिछि दुरु नगर्नु। जो बिग्रिनु बिग्रिसक्यो, अब बिग्रेको चाहिँ फेरि सुधार्न सकिन्छ। अबदेखि त्यो बिहाबारी नचलाउँ भनेर म चाहिँ सुझाउ दिन चाहन्छु। अनि अब हामीले काङबा भनेर उता उतै छोड्दाखेरि त हाम्रो एउटा दाजुभाइ त।
Allo pam dukan mande meseru allo o gongsyoli mepnan aking romi kano. Ani Tho kubung lothik, pang lothik, mang lothik. Kha lothik le kusewan lo awa. Komu netsi sumsia ho ata. Kangbang ho, Yorongbang ho, Mabokhimang ho. Allo ko mate melle Mabokhimang khomdenen, Kangbang khomdenen, Yorongbang khomdenen. Bot Bokhim ho. Bot Bokhimko परुवा खालि छरिएर चारपट्टि बिरुवा मात्रै छौँ हामी। त्यो बिरुवा भोलि भाँचिएर मर्छ, काटेर मार्छ, डुबाएर मार्छ भनेर यो बिरुवा संरक्षण गर्ने हाम्रो काम, सबैको दायित्व। र काङबा यहाँबाट छुट्यो भन्ने कुरो भेटेको छ, तर कसरी छुट्यो त्यो पनि थाहा छ, यरङबा कसरी भयो भन्ने पनि थाहा छ। तर त्यसको पुर्खा बोट चाहिँ बखिम हो। त्यो बखिम किन म भन्छु भने हाम्रोसँग प्रमाण छ, कागज छ, गाउँै बखिम, थरै बखिम भनेर लेखिएको छ। र यो बखिम बोटको हाँगा छुटेर गएको हुन्। हामी कुटुम्ब गर्नु हुँदैन, बारम्बार एउटै गर्नुपर्छ र भन्ने चाहिँ मैले धेरै सोचेर यो पट्टु ल्याएर बखिम लेखेको हुँ। नभए म यरङ्बा मात्रै लेख्थेँ र यरङ्बा मात्रै लेख्दाखेरि माबखिम लेख्ने अर्को निस्किन्थ्यो। यहाँ धेरै सल्लाह गऱ्यौँ हामीले, धेरै दुःख गऱ्यौँ, धेरै कष्ट गऱ्यौँ, धेरै धेरै तपाईँहरूले सहायता गर्नुभयो। म एउटाले गरेको होइन, तपाईँहरू सबै लागि परेर सिक्किमबाट यत्रो दुःख गरेर कष्ट गरेर रात दिन आउनुभयो, मेरो छोराछोरी, परिवार, बुहारी, नाता नातिना सबै। र हामीले हाम्रो परिवार नछुटोस्, नबिग्रौँ, नबाँचौँ, हाम्रो एउटै भएर बसौँ भनेर मात्रै मैले यो काम सुरुवात गरेँ। यहाँ मेरो भतिजोहरू सबै मेरो बुहारीहरू छौँ र हामी एउटै भएर बस्नुपर्छ। अब कुटुम्ब गर्नु हुँदैन, बारम्बार गर्नुपर्छ। म काङबा हुँ भन्यो भने तेरो बाबु को हो, कोबाट आइस भन्नु पर्यो हामी। यरङबा हुँ भने कोबाट आइस भन्नु पर्यो। उसको मास्तिर गयो भने बाबु त एउटै हो र हाम्रो पुर्खा एउटै हो, आमा पनि एउटै हो र बोट हामी हौँ। बोटबाट चाहिँ हाँगा पाता उम्रेर त्यो झरेर जान्छ। फल लागेको धेरै दिन त्यो फल अडिँदैन, टिपेर पनि खानुपर्छ, झरेर पनि जान्छ। र हामीले सबैभन्दा हाम्रो वंश बखिम वंश चाहिँ बोट हो। म चाहिँ यति मात्रै भेटेको छु, अरू म भेटेको छुइनँ। र अब लेख्दा अब सोचेर लेख्नुपर्ने हुन्छ, बुझेर लेख्नुपर्ने हुन्छ। लेखिसकेपछि बिग्रिन्छ। हामी आफै बाठो भएर धेरै बिगार्यौँ। यो अहिले हामीले यो पनि हामीले धेरै बिगारेका छौँ। किन बिगारेका छौँ भने अब हामीले बुद्धि पुग्यौँ। अब यहाँ धेरै धेरै विद्वानहरू हुनुहुन्छ, मेरो भतिजा, मेरो नाता नातिनाहरू विद्वान हुनुहुन्छ, तर यो लेख्दा लेख्दै गर्दा गर्दै पनि लेख्नेले बिगार्छ, हेर्नु पनि सकिँदैन, सोच गर्नु सकिँदैन। र हामीले यो सोचहरू धेरै सोचेर काम गर्नुपर्ने छ। र अब आइन्दा सकेभर राम्रो सबै लागेर हामी सोचेर लैजाउँ, सल्लाह गरेर अब।